त अथाह सम्पदा छ, अथाह सम्भावना व्याप्त रहेको क्षेत्र हो। तथापि जुन किसिमले चाहिँ अब अहिले सङ्घीयता लागू भइसके पश्चात प्रदेश सरकार अनि स्थानीय तहले पनि पर्यटनलाई जुन किसिमको बढावा दिनुपर्ने हो, त्यो तपाईँले महसुस गर्नुभएको छ कि छैन? स्थानीय सरकार र प्रदेश सरकारले सुदूरपश्चिमको पर्यटन प्रवर्धनलाई चाहिँ कतिको महत्त्व दिएको चाहिँ पाउनु भएको छ?
अब यसमा के छ भने हामीले बेला बखत उहाँहरूसँग चाहिँ सहकार्य गरेर विभिन्न गोष्ठी सेमिनार आयोजना गरेका छौँ। तर हाम्रा मुद्दाहरू अहिलेसम्म म विगत 10 वर्षदेखि यो पर्यटन क्षेत्रमा छौँ र उहाँहरूलाई सुझाव दिँदाखेरि उहाँहरूको बजेट को पूर्व सन्ध्यामा चाहिँ हामीले जहिले पनि सुझाव दिने गरेका छौँ। ती सुझावको 5% पनि कार्यान्वयनमा आएको चाहिँ देखिँदैन। प्रदेश सरकार
नारामा त पर्यटनका कुराहरू, त्यहाँका ऐतिहासिक स्थलका कुराहरू चाहिँ अगाडि ल्याउने कुराहरू हुन्छन् चुनावका बेला।
अब यो चुनावको बेलामा।